दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ my online TV. दर्शकवृन्द, पछिल्लो समयमा कोरोना भाइरसले निम्त्याएको लकडाउनका कारण आजभोलि मानिसहरूमा पर्न गएको नकारात्मक असरहरूमध्ये एउटा घातक असर हो बेरोजगारी। सोही बेरोजगारीका कारण मानिसहरू अहिले दिनदिनै चिडचिडाहट र फ्रस्ट्रेसन जस्ता मानसिक समस्याको शिकार बन्दै गएका छन्, जसका कारण देशका विभिन्न भागमा तत्काल राहत महसुस गर्नलाई धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतमा आजका नागरिकहरू होमिएको कुरा व्याप्त छन्। जसमा पनि स्कुल कलेजमा विद्यार्थीहरूको भौतिक उपस्थिति नहुनु र नियमित रूपमा पठन पाठन नहुनाले युवा पुस्ताहरू कुलतमा फस्दै गरेको संख्या पछिल्लो समयमा ह्वात्तै बढेको छ। कुलतका कारण घर झगडा मात्र होइन, समाजमा किचोलो लगायतका विविध समस्याहरू व्याप्त हुँदै आएका छन्। यी र यस्तै कारणले आजभोलि मोरङको मिक्लाजुङ गाउँपालिका पनि अछुतो छैन। पछिल्लो समयमा जनताले चुनेका जनप्रतिनिधिहरू नै लफडामा व्याप्त देखिन्छन्। यति मात्र होइन, गत भाद्र 5 गते शनिबार मध्यरातमा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का धनराज लिम्बूको विराटनगर स्थित एक अस्पतालमा उपचारको क्रममा छिमेकीको चिरपट आक्रमणको कारण मृत्यु भयो, जसको मुख्य कारण मद्यपान र घरायसी झगडा नै हो भन्नुहुन्छ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुशील राज चौहान। चौहानका अनुसार निज मृतक लिम्बू सदियार वडा नम्बर 6 मा डेरा गरी बसेका छिमेकीहरू जोइपोई रबिन र निरुता तामाङ बीच घरायसी झगडामा छुट्याउन गएका थिए। उनीहरूलाई मिलेर बस्नु भनेर फर्कने क्रममा भनाभन हुँदा रबिन, आइतराज र सञ्जय तामाङहरूले लिम्बू र दुर्गा कार्कीलाई दाउराको चिरपटले प्रहार गरेका थिए। उक्त घटना र अन्य घटनाको बारेमा प्रकाश पार्दै हुनुहुन्छ वडाध्यक्ष सुशील राज चौहान।
वडाध्यक्षज्यू, अब यहाँको चाहिँ वडामा एउटा घटना घटेछ होइन, त्यो बारेमा चाहिँ हजुर कतिको ज्ञात हुनुहुन्छ?
अब यस्तो छ, त्यो मेरै वडा थियो हो, तर जति बेला झगडा भएको थियो त्यति बेला केही जानकारी चाहिँ भएन मलाई।
हजुर।
हिजो प्रशासनलाई फोन गर्नुभएको थियो।
हजुर।
त्यो घटना घटेछ, रोबरको लागि एकजना पठाइदिनु पर्यो भनेपछि के मानेमा भन्दाखेरि झगडामा भन्ने कुरो भयो उहाँहरूलाई।
हजुर।
अनि विशेष जानकारी चाहिँ मलाई पनि छैन। मैले उहाँहरूसँग रिसाएँ भने कम्तीमा तपाईँहरू प्रशासनको मान्छे मेरो वडामा घटना घट्दै गर्दाखेरि कहिले घटेको घटना हो जानकारीसम्म त दिनुहोस् न हामीलाई पनि भन्दाखेरि जानकारी चाहिँ मैले दिएको, वडा नम्बर 6 भनेर मलाई जानकारी दिएको थिएँ, तर 7 पर्दो रहेछ हजुर भन्नुभयो।
हजुर।
अनि अब त्यो नघट्नुपर्ने घटना चाहिँ घट्यो होइन, अब दुःखै छ, दुःखै हो त्यो कुरा सुन्दै पनि। तर त्यो कुरो चाहिँ अब प्रशासन क्षेत्रले पनि कम्तीमा सम्बन्धित वडालाई जानकारी गराएको भए कम्तीमा भएको के हो भन्ने कुरा हामीलाई पनि आफ्नो वडामा भएको घटनालाई जान्ने बुझ्ने अधिकार त हुन्छ नै।
हजुर।
र केही नै भएकोमा अब अहिले त्यसो गर्दाखेरि अब चाहिँ भएको होला, अब कतिको पीडित हो भन्ने कुरो चाहिँ अब नघट्ने घटना घटेको छ। मलाई पनि विशेष जानकारी चाहिँ अहिलेसम्म नभएको, तर घटना चाहिँ घट्या हो त्यहाँ।
वडाध्यक्ष, ठ्याक्कै कहाँनिर रहेछ यो लोकेसन चाहिँ मिक्लाजुङको 7 नम्बर?
यो ट्याक्कै भण्डारी चोक भन्छ हजुर, यो हाम्रो 7 नम्बर र 9 नम्बरको सिमाना पर्छ।
हजुर।
अनि त्यहाँ भण्डारी चोक भन्छ, त्यहीँ नै भएको छ घटना चाहिँ, टाढी जाने रोडमा।
हजुर, ठ्याक्कै यो घटना हुने अथवा यो झडप हुने चाहिँ कसरी रहेछ, के बुझ्नुभयो यहाँले?
यो मैले अघि पनि भनिहालेँ, यो झडप हुने चाहिँ पारिवारिक द्वन्द्व हो भन्ने कुरो चाहिँ कता कता सुन्नमा आएको छ, मलाई पनि बेसी राम्ररी जानकारी छैन।
हजुर।
त्यो पारिवारिक झगडामा छुटाउन जाँदाखेरि भन्ने कुरो चाहिँ सुने हो मैले पनि।
हजुर।
अब यसो प्रशासन साथीहरूले पनि जानकारी गराउनु भएन।
हजुर।
अनि हिजो मात्रै त प्रशासनले पनि अप्ठ्यारो परेपछि न भन्ने जानकारी तपाईँ रोबर बसिदिनुपर्छ, तपाईँको वार्ड क्षेत्र पर्दछ भन्ने कुरो उहाँले गर्नुभएको थियो। अनि कम्तीमा प्रशासनसँग हामीले काम, मेरो चाहिँ अलिक अनुरोध पनि हो उहाँहरूलाई, धेरै पटक पनि भयो कि कम्तीमा कुनै पनि काम गर्दै गर्दाखेरि जुनै वाडामा होस्, गाउँमा टोलमा कम्तीमा प्रशासनसँगको सबै कोअर्डिनेसन भयो भने काम गर्न सहजता हुन्छ होला, उहाँलाई पनि मलाई पनि भन्ने मेरो बुझाइ हो।
हजुर।
तर त्यही कुरो मैले हिजो पनि उहाँहरूलाई भनेको थिएँ। हजुर।
हजुर, यो पारिवारिक झडप हुने अथवा झगडा हुने कारण चाहिँ के रहेछ, अनि हाम्रो धनराज भन्ने जो मृतक हुनुहुन्छ कसरी पुग्नु भएछ त्यहाँ?
त्यो छुटाउने क्रममा भन्ने जस्तो सुनेको थिएँ मैले चाहिँ।
हजुर।
मैले पनि अब आफू त्यो वडा नभइसकेपछि सोध्ने नै हो, बुझ्ने नै हो, तलतिर माथितिर छिमेकीलाई सोद्धाखेरि यो अगाडिदेखि झगडा भइरहेको थियो, परिवारको झगडा। तर त्यस क्रममा चाहिँ जाँदाखेरि गर्दाखेरि चाहिँ यसरी हानान भयो। हानान हुँदाखेरि एउटाले अर्कोलाई हान्दाखेरि अर्कोलाई हान्दाखेरि चाहिँ लाग्यो भन्ने कुरो चाहिँ
हजुर
सुन्नमा मैले आएको त्यही हो।
हजुर। वडा अध्यक्षज्यू, अब यो घराइसी झगडा हुने चाहिँ को को हुन् अनि धनराजजी चाहिँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ त्यहाँ छिमेकमा?
त्यो झगडा हुने पनि मलाई श्रीमान श्रीमती हो त्यहाँनिर भन्ने कुरो चाहिँ आएको छ। अब त्यो धनराजजी भनेको चाहिँ अलिकति त्यही समाजकै मान्छे हो, त्यहीँ बस्ने, कहिलेकाहीँ त्यो कुखुरा सुखुरा काट्ने ओर्ने काम गर्नुहुन्छ र त्यहाँनिर। अब त्यो परिवार काट्ने हो कि त्यो धनराज काट्ने हो भनेको त्यो पनि मलाई राम्ररी जानकारी छैन। अब हिँड्दाखेरि त्यतिकै हिँडिन्छ त्यही बाटै भएर।
हजुर
अनि मलाई चाहिँ म अब राम्ररीसँग चाहिँ अहिले पनि बेसी जानकारी छैन त्यो घटनाको बारेमा चाहिँ।
हजुर
घटना घट्यो, घटना नघट्ने घटना घट्यो, तर छुटाउने क्रममा कम्तीमा एउटाले अर्कोलाई छुटायो भने पनि पारिवारिक झगडा भयो भने पनि हात छोडाछोड नगरेको भए चाहिँ हुने होला।
हजुर
अब अलिक सबै भन्ने कुरो खाइपाइले नै गर्ने होला सबै कुरा हो।
हजुर। यो ठ्याक्कै घटना चाहिँ साँझमा कि बिहान कुन समयमा भएको रहेछ?
यो साँझमै भएको होला, सायद साँझमै भएको, बिहान पक्ष होइन होला, साँझमै भएको होला। साँझमा भनेपछि त्यही त खाजा खाने क्रममा होला। अब धनराजजी भन्ने चाहिँ अलि खाजा पहिलेदेखि नै खानुहुन्थ्यो होला भन्ने सुन्नमा चाहिँ आएको भन्ने पनि।
हजुर।
अनि
ए भनेपछि लठी चिरपट प्रहार नै हो कि के रहेछ त, कस्तो प्रयोग भयो?
लट्ठी चिरपटै थियो भन्ने कुरो मैले पनि बुझेको, दाउरा त्यही थियो अरे।
ए भने धनराजी छिमेकीकामा झगडा भयो अनि छुट्याउन जाँदाखेरि चाहिँ छिमेकीहरूले फेरि उल्टै प्रहार गरिदिनु भएछ।
अनि अब छुटाउने क्रममा चाहिँ खाइपियाइ भयो होला। धनराज अब खाने मान्छे चाहिँ हो अलिअलि, खाएपछि त कहिले के अब पटक पटक कतिपय कुराहरू चाहिँ अल्टर सुनिने अल्टर बोलिने भएपछि झगडा गुड्दै न हो।
हो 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 हो।
अनि त्यसै क्रममा अब जोसँग विवाद भएको थियो त्यो परिवारहरूसँग पनि निस्केस भएन, त्यही क्रममा हान्यो होला भन्ने कुरा हो।
ए भनेपछि त्यो झगडा गर्ने परिवारलाई छुट्याउन जाँदा उल्टै प्रतिकारमा उत्रिएर त्यो घटना भयो।
हो, त्यस्तै भएको हो, त्यो निस्केस भएको।
हजुर, यहाँले बुझ्नु भए अनुसार चाहिँ घटनापछि चाहिँ उपचारार्थ चाहिँ नोबेल अस्पताल कि यता न्युरो लगिएको भन्ने कुरा भएको छ। हजुरले बुझे अनुसार चाहिँ घटना कतिखेर भएछ, कस्तो प्रक्रिया अनुसार अगाडि बढ्यो र अनि मृत्यु कसरी भएछ त्यो पीडित चाहिँ?
अब अलिकति पीडित भनेको अब घटना अर्कोलाई चाहिँ यो विवादमा हानाहान भइसकेपछि एउटाको टाउको फुट्यो होला, टाउको फुटेपछि ऊ त छुटाउन आउँदाखेरि भन्ने कुरोमा विशेष भयो होला।
हजुर
विशेष भइसके पछाडि अर्को पक्षले जुन टाउको फुट्ने व्यक्तिको मान्छेले चिरपट प्रहार गर्दाखेरि यो घटना लडेपछि उठेन भन्ने कुरो, त्यस पछाडि अब छरछिमेकीले उठाएर दबाई उपचारको क्रममा पठाएको होला।
हजुर।
अनि दबाई चाहिँ उपचारमा पठाइसकेपछि यो घटना यसरी फेरि अब के भन्ने त्यसलाई नि उपचारको क्रममै गयो भन्नुभएको कुरा हो।
भनेपछि टाउको अथवा संवेदनशील स्थानमा नै प्रहार भएछ होइन त?
हो, त्यही भएर होला नभए मान्छे जस्तो
अब यहाँ वडाध्यक्ष हुनुहुन्छ, वडामा यस्तो खालको घटना घट्यो, दोषीहरूलाई के हुनुपर्छ भन्ने यहाँको माग हुन्छ त जनप्रतिनिधिको हैसियतमा?
होइन। प्रायः जनप्रतिनिधिले भन्ने एउटै कुरो हुन्छ, कम्तीमा दोषीलाई कारवाही गर्नै पर्छ, अब पीडित पक्षलाई राहत दिनुपर्छ भन्ने नै हो कि।
हजुर
किनभने मान्छे चाहेर होस् या नचाहेर घटना त घट्यो भन्ने मान्छे मरिसकेको छ।
हजुर हजुर
अनि त्यसलाई पनि अलि कम्तीमा पनि कानुनभन्दा ठुलो त केही पनि छैन।
हजुर।
कानुनलाई नै हामीले कम्तीमा हेर्नुपर्ने हुन्छ। कानुनले जे गराउँछ त्यही मान्नै पर्छ, जसले पनि म नभए अन्य कसैले पनि मान्नुपर्छ।
अब
त्यही भएर पीडित पक्षलाई राहत दिनै पर्छ भन्ने कुरा हो।
हजुर वडाध्यक्षज्यू, अब सुशील राज चौहान तपाईँ चाहिँ अलिक बजार क्षेत्रको पनि अनि मिक्लाजुङ गाउँपालिकाको वडा अध्यक्षहरूमा चाहिँ निकै प्रिय लोकप्रिय वडा अध्यक्ष पनि हुनुहुन्छ। तर पछिल्लो समयमा मिक्लाजुङमा यस्तो खालको घटनाहरू घटिरहेको छ, आफ्नै वडा र अन्य वडालाई सम्बोधन गर्दैछ, अब यसलाई कसरी बुझ्नुहुन्छ, कसरी सम्बोधन गरिदिनुहुन्छ हाम्रो जनतालाई?
यो जनतालाई भन्दा पनि नि यो म आफै अन्यलमा छु। कसरी भन्दाखेरि जस्तै अहिलेको यो विषम परिस्थितिको कारणले गर्दाखेरि लकडाउन हुँदै गर्दाखेरि बढी मात्रामा लागु औषधको मात्रा चाहिँ मिक्लाजुङमा बढेको छ बजार क्षेत्रमा।
हजुर हजुर
अब मैले जान्दाखेरि के हो त भन्दाखेरि मैले झगडा गर्ने कुरो भयो, मैले प्रशासनकै सहारा लिने हो।
हजुर
प्रशासनले अब सहारा लिएर यहाँदेखि पठाएको मान्छे चाहिँ कम्तीमा कानुन अनुसारको सजाय गराउनु पर्छ, तपाईँहरूले कस्तो फोनको शैलीमा छोड्नु हुँदैन होला भन्यो भने होइन, हामीले चाहिँ स्वास्थ्यमा पठाउने हो, त्यो स्वास्थ्य अन्तर्गत पर्छ, त्यो लागु औषधहरू कति पर्सेन्ट हो के हो भन्नुहुन्छ, मान्छे चाहिँ छोडिराखेको हुनुहुन्छ।
हजुर
अनि फेरि हाम्रो गार्जनहरूको बुझाइ के छ भने गलत गरेको छ छोराछोरीले एक दुई फराङ हान्नुपर्छ भन्नुभयो भने मेरो बच्चालाई किन गोली भन्ने कुरा हो। अनि अहिले फेरि यो अप्ठ्यारो चाहिँ नपरोस्।
हजुर।
सबैको हातमा मोबाइल भएको हुनाले आधिकारिक पत्रकार हो या युट्युबर हो आधिकारिक हुन्छ हुँदैन मलाई थाहा भएन।
हजुर।
चाहिँदो काममै कसैले राम्रो सन्देश दिँदाखेरि एक दुई फराङ दियो भने मान्छे मर्दैन, तर त्यो एक दुई झापडको सपोर्टले गर्दाखेरि भोलि उसको भविष्य राम्रो हुन्छ भन्ने कुरो बुझाइ जनाउँदैन।
हजुर।
तर मानव अधिकार भन्यो के भन्यो युट्युबरहरूले, प्रशासनले दादागिरी भन्यो, वडाध्यक्षले दादागिरी भन्यो, अनि त्यो भइसकेपछि प्रशासन आफै नै विवादमा पर्न चाहँदैन कि पहिला जस्तो कडी कडा गर्न चाहँदैन। त्यसको परिणाम चाहिँ अनि अहिले लागु औषध दारू पानी खायो अनि झगडा कुटपिट भयो, त्यसको परिणाम यो तपाईँ हामीले देखिराख्नु भएको छ, भोगिराखेका छौँ, त्यही नै हो।
हजुर। हजुर।
तर कम्तीमा पनि वडावासीहरू सबैले आफ्नो ठाउँबाट उहाँहरूको पनि दायित्व बन्छ नि, जनप्रतिनिधि र प्रशासनको मात्रै बन्दैन, उहाँहरू आफै सचेत हुनु भइदियो भनेदेखि त्यो चाहिँ अति राम्रो हुन्थ्यो।
हजुर।
कम्तीमा प्रशासन क्षेत्रले त लागु, त्यस पछाडि जनता आफै जागरुक भयो भने त प्रशासनले त टाइट गर्नुहुन्थ्यो होला नि त।
हजुर।
तर यहाँ बजार क्षेत्रमा चाहिँ गार्जनहरू नै प्रशासनले किन पिटेको भन्ने कुरो, छोराहरूले गोटी खाएर के के खाएर हुन्छ त्यो लागु औषधहरू भन्दछ नि त अहिले त।
हजुर। हजुर।
त्यो लागु औषधहरूले गर्दाखेरि चाहिँ उहाँहरूले खाएर मेरो छोराले गल्ती गरेको छ, गाउँमा दूषित गरेको छ, अवरुद्ध गरेको छ भन्ने कुरो चाहिँ हुँदैन भएको रहेछ। सायद गार्जनले बच्चाप्रतिको माया त हुन्छ नि एउटा गार्जनलाई, तर त्यो गार्जनले कम्तीमा मेरो नानीको गल्ती छ, यसलाई सुध्रिने मौका दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँको रहेको छैन।
हजुर।
त्यसो उनीहरूले खालि प्रशासन भनौँ जनप्रतिनिधिलाई दोष दियो, त्यसको कारण अहिले हामीले भोगिरहेको छौँ, यही नै हो।
हजुर। भनेपछि अहिले जे घटना घट्यो त्यो नसाको कारण नै हो, यसलाई निरुत्साहित गर्नुपर्छ भन्नुहुन्छ।
हो, कम्तीमा त्यसलाई अब जो मर्ने व्यक्ति पनि अलिकति खुवाइपियाइ चाहिँ थियो होला सायद उहाँको, मलाई लाग्छ।
हजुर। हजुर।
अब अलिकति नखानु भएको भए नसामा नहुँदाखेरि जो कोही पनि त अलिक सचेत हुन्छ नि त, बोल्ने कुरा बोल्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने कुरो हुन्छ।
हजुर। हजुर।
अनि मुखमा जे आयो त्यही गाली गरेर जसलाई पनि जसो यो अहिले चाहिँ चलेको त्यही त छ नि त।
ओहो।
लकडाउन छ भन्यो, काम हुँदैन, मान्छेहरू अलिकति रोजगारी गर्ने मान्छे पनि लकडाउनमा काम छैन भनेपछि त खाने हो।
हजुर।
अनि बेरोजगारी भइसकेपछि मान्छे त्यो समय आएको कारणले गर्दा खाने हिँड्ने गरेपछि त्यसको परिणाम चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ विविध कुराहरूमा।
हजुर।
र मलाई सम्भवतः भयो भने म चाहिँ प्रशासन क्षेत्र सबैलाई नै के रिक्वेस्ट गर्न चाहन्छु भने अलिक कडी कडाउसँग नै बरु अहिले जनप्रतिनिधि आउँदै गर्दाखेरि के हुँदछ भने तपाईँको सबै कुरा जनप्रतिनिधिलाई जिम्मा दिने, तर जनप्रतिनिधिले कम्तीमा परिवारको लागि त्यो ठाउँको लागि राम्रो कुरा गर्यो भने त्यो लागु हुँदैन।
हजुर। हजुर।
मैले अघि भने बच्चाप्रतिको हामी पनि बच्चै छ, हाम्रो पनि, हामी पनि कसैको बच्चा हो, मेरो बुवाआमा हुनुहुन्छ, बच्चा छ, तर सही कुरोमा चाहिँ हामी सपोर्ट गर्छौँ, तर सही र बेसही चाहिँ गार्जनले छुट्याउनुपर्छ। त्यसको परिणाम चाहिँ सबै हाम्रो समाजले बिहोर्नुपर्छ।
हजुर।
फेरि अब हेर्नु त घटना घट्यो, बिहोर्नु पर्ने समाजले होइन।
हजुर। हो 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 हो। मर्ने त मरेर गइसके, बाँच्नेहरूले अत्यन्तै दुःख पाए।
एकदम एकदम
वडा अध्यक्षज्यू, अब यो शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ अलिक के छ त यो प्रशासनसँग, प्रहरीसँग र जनप्रतिनिधिहरूसँग अलिक कोअर्डिनेसन नमिल्या हो, कतातिर चुकिराखेको छौँ?
कोअर्डिनेसन त बिचमा त मिलिराखेको थियो, सबै कुराहरू सानोतिनो घटना भयो भने यस्तो यस्तो भएछ हजुर भन्ने गर्दाखेरि उहाँहरू पनि आउनुहुन्थ्यो। तर आजभोलि अब सायद यो जनताको अलिकति प्रेसर, बच्चाहरूलाई पक्रेर ल्यायो भने पनि प्रेसर हुने होला, त्यही भएको कारणले गर्दाखेरि पनि उहाँहरूले मन मारेको कारणले पो हो कि भन्ने मेरो बुझाइ छ। त्यस्तो घटना घटेछ आइदिनु भएन, हुन्छ हजुर हामी आउँदैछौँ भन्छ, मान्छे झगडा गरेर भागिसकिसक्दाखेरि उहाँहरूको पनि एउटा विडम्बना होला, गाडी नहुने होला, पेट्रोल नहुने होला होइन, त्यो पनि त छँदै नै छ।
हजुर।
अनि आए पछाडि चाहिँ फेरि पुलिस प्रशासनै हामीलाई अवरुद्ध हुन्छ भन्ने कुरो भइसकेपछि अलिक ढिलो गरेर जान चाहिँ सामने भइसक्यो भन्ने कुरोलाई भएर पनि समयमा उहाँहरूले काम गर्न नसकेको हो कि भन्ने बुझाइ पनि रहेको छ मेरो चाहिँ।
हजुर। वडा अध्यक्षज्यू, अब यो खालको नशालु पदार्थ अथवा कुलतबाट चाहिँ जे जति घटनाहरू भइरहेका छन्, अहिले हत्या नै भयो, अब हिजोको दिनमा वडाध्यक्षज्यूमा भिडन्त नै भयो होइन, त्यस्तै खालको अनेकन घटनाहरू भइरहेको होला मिक्लाजुङ गाउँपालिकामा।
हजुर हजुर।
यसलाई निरुत्साहित गर्नको लागि चाहिँ अब स्थानीय सरकार र अरू सबैले के गर्नुपर्छ, यहाँको दृष्टिकोणमा के छ?
मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार सँगसँगै पहिले गार्जनहरू नै अभिभावकहरू नै जागरुकता हुनुपर्छ।
हजुर।
किनभने यो म राम्ररी दावाको साथ भन्न सक्छु, यो धेरै लामो समयदेखि जुन लागु औषधलाई म प्रहरीको साथीहरूको सपोर्ट लिएर जहाँ राति हुन्छ बसेर खाएकै ठाउँमा पुगेर उहाँहरूलाई सम्झाउने, गार्जनलाई जिम्मा लाउने काम गरेको छ। हुँदाहुँदै हाम्रो मनुमल्लामा लागु औषध मेडिकल सेन्टरबाट नै हामीले अनुगमनमा पक्रेर जिम्मा लाउँदै गर्दा पनि कम्तीमा त्यो स्वास्थ्य विभागले चाहिँ अब नै प्रमाणित गर्नुपर्ने हुँदो रहेछ।
हजुर।
अब त्यो प्रमाणित गर्दै गर्दाखेरि उहाँहरूले पनि यो चाहिँ त्यति साह्रो कडा दबाई होइन भन्ने कुरो चाहिँ प्रुभ गरेर मान्छेलाई छुट्याउँदो रहेछ।
हजुर।
तर लागु औषध सेवन गर्नेहरूले चाहिँ एक खालको मात्रै दबाई गर्दैन रहेछ, एक खालकोले चाहिँ होइन तिन चार खालको मिसाएर चाहिँ त्यो नसा गरिसकेपछि उहाँहरूलाई चाहिँ नसा दिँदो रहेछ।
हजुर। हजुर।
अनि आफन्त पनि चिन्नुहुन्न, उहाँहरूले के बोल्ने के नबोल्ने त्यो पनि हुँदैन।
हजुर।
त्यसको परिणाम चाहिँ फेरि समाजले नै यो बिहोर्ने चाहिँ लास्टमा गएर अहिले त्यो भएको हुनाले धेरैपल्ट यहाँनिर पक्रेरै जिम्मा लागेको हो होइन। त्यही भनाइसकेको केही दिन अगाडि पनि दुई चारजना भाइहरूलाई उलाबारी पठाइदिएको थियो प्रशासनले।
हजुर। हजुर। हजुर।
आइतबार राति गाउँमा साथीहरूलाई भेटेर लाँदै गर्दा पनि गार्जनहरू आफै गएर चाहिँ मेरो छोरा त्यस्तो होइन, गल्ती भयो भनेर छुटाएर लिएर आउनुहुन्छ है।
हजुर।
अब त्यसको परिणाम यही नै हो। र अगाडिपट्टि पनि मैले भने थिएँ गाउँपालिकाको ठ्याक्कै अगाडिपट्टिको त्यो मेडिकल सेन्टरबाट ट्रामाडोलहरू लगायतका विविध औषधिहरू हामीले सार्वजनिक पनि गरेका थियौँ, त्यहाँनिर यसरी नगरिदिनुहोस् भनेर।
हजुर। हजुर।
अनि त्यो छोड्दै गर्दाखेरिको त्यो चाहिँ एउटा उत्साहित रूपमा भएछ। आखिर गाउँपालिकाले प्रशासनले केही पनि गर्दैन रहेछ, खाँदा हुने रहेछ भन्ने कुरो बुझाइ भएको छ।
हजुर।
अहिले विशेष गरी लागु औषध भनेको ठुलो भन्दा पनि बिचको 17, 18, 16 वर्षको केटाकेटीहरू युवा युवतीहरू क्षेत्रमा लागेको छ।
हजुर। हजुर।
तर गार्जनलाई माया बढी भएको कारणले गर्दा पनि अब जनप्रतिनिधिहरूले गार्जनलाई नै हो भन्ने त नानीहरूले यसो गर्दैछ त्यसो नगरिदिनुहोस्, सम्झाइदिनुहोस् भन्यो भने हामीले गरेको छैन भन्नुहुन्छ।
हजुर। हजुर।
तर नानीहरू पढ्न जानुहुन्छ, कहाँ पढ्न जान्छन् मेरो नानीहरू, के पढ्छन् भन्ने कुरो त्यो कुरा पनि उहाँहरूले कम्तीमा हेर्नुपर्छ भनेर म त गार्जनहरूलाई प्रत्यक्ष रूपमा भेटेर भन्छु नै।
हजुर।
तर लागु औषधहरू यस्तो सेवनहरू गर्ने कुराहरूमा प्रहरीको साथीहरूलाई आइदिनुहोस् है यो ठाउँमा भन्दा आउनु पनि भएको छ। तर विडम्बना चाहिँ आएर मान्छे लिएर जाँदै गर्दाखेरि उहाँबाट चाहिँ अब उहाँहरूले पनि नियम सम्मतको चाहिँ स्वास्थ्य विभागमा जिम्मा लाउने होला। स्वास्थ्य विभागले त्यो औषधिलाई कसरी अब हेर्नु भएको छ,
हजुर।
त्यसको परिणाम चाहिँ समाजले बिहोर्नु परेको छ। अब यसलाई लाग्दाखेरि चाहिँ पहिले प्रशासन भन्दा पनि जनप्रतिनिधिहरू भन्दा पनि अभिभावकज्यूहरूले हाम्रो नानीहरूको कारणले गर्दा गाउँघरलाई गाह्रो भएको छ, अब हामी पनि लाग्नुपर्छ। एउटाको नानीले खायो भने त्यो नानीलाई सबै समाज अभिभावकहरू भएर उहाँहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ अनि गाउँमा विकृति हुँदैन भन्ने कुरो अभिभावकको मेन भूमिका रहन्छ भन्ने मेरो बुझाइरहेको।
हजुर। वडा अध्यक्षज्यू, जस्तै तपाईँहरूको उपस्थिति भएको करिब करिब स्थानीय सरकार स्थापना भएको हामी 5 वर्षको दरमियानमा छौँ, भनेपछि वर्षैपछि यो कुलतीहरूको चाहिँ अथवा यो खालको समस्याको चाहिँ आकलन अथवा सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दो छ होइन त?
बढ्दो छ, एकदम बढ्दो छ।
हजुर।
अब यसलाई गाह्रो कहाँनिर हो भने मैले अघि पनि भने गार्जनहरूको माया ममता गर्नुपर्छ, त्यो हदभन्दा बढी गर्नु हुँदैन। प्रशासनले लगेर भाइ तँ यसरी किन हिँड्छस् अनावश्यक रूपमा तिन बाँधेर लकडाउनको बेलामा के बसेर तिमीहरूले के खाएको यो भन्यो भने बोल्दैन। अब त्यो अहिले त अर्कै खालको त्यो एउटा के दबाई हुँदो रहेछ, त्यो ट्रामाडोल भन्ने एउटा भइहाल्यो, अनि अर्को त्यो दमको रोगीले खाने एउटा सानो सानो ट्याब्लेट आउँदो रहेछ है।
हो हो। हजुर।
अनि लेडिजहरूले त्यो एउटा मेन्सुरेसन रोकिने एउटा दबाई हुँदो रहेछ, त्यो तिनवटा दबाई मिसाएर खायो भनेदेखि चाहिँ नसा दिँदो रहेछ क्या।
हजुर।
अब त्यो तिनवटै मिसाएर खाने हो।
ओहो।
अनि मेडिकल सेन्टरहरूले पनि कस्तो रहेछ भनेदेखि एक डोज मिलाएर दियो भनेदेखि चाहिँ एउटा प्याकेटमा उतारेर, अब हामी त पढ्छौँ तपाईँको खोलहरूमा, यो खोलदेखि बाहिर चिसोको ओसदेखि बाहिर राख्नु होला, बच्चाको पहुँचदेखि टाढा राख्नु होला होइन, खाने बेलामा त्यो कभर निकाल्नु यस्तो हुन्छ त्यहीँ पनि।
हजुर। हजुर। हो। हजुर।
तर उहाँहरूलाई चाहिँ के रहेछ भन्दाखेरि एउटा ट्याब्लेट त्यो मेन्सुरेसन रोकिने अनि एउटा ट्रामाडोल एउटा के मिसाएर तिनवटा ट्याब्लेटलाई कागजमा प्याक गरेर दियो भने त्यो 10 रुपियाँको तिनवटा ट्याब्लेट छ भनेदेखि उहाँले 80 रुपियाँ 60 रुपियाँ लिनुहुँदो रहेछ क्या। त्यसो भएको हुनाले यो अलिकति गार्जनको साथसाथै कम्तीमा स्वास्थ्य विभागले अलिकति टाइट गर्दैदेखि, राज्यले टाइट गर्दैदेखि हुन्थ्यो होला।
हजुर।
माफी मिलान नहुने मेडिकल सेन्टरमा पक्रेको त्यस्तो औषधिहरू छ भने उहाँहरूको लाइसेन्सहरू खारिज गर्ने खालको एउटा अभियान चलायो भने लाइसेन्स खारिज हुन्छ, कमाएर खाने भाँडो सकिन्छ भनेर उहाँहरूले बा त्यो औषधि बेच्नु हुँदैन कि भन्ने कुरा हो।
हजुर। भनेपछि वडा अध्यक्षज्यू, मिक्लाजुङ गाउँपालिका अनि त्यहाँका युवाहरू अथवा त्यहाँका जनता नागरिकहरू चाहिँ अहिले यो कुलतमा फसेर एकदम जर्जर अवस्थामा पुगिरहेको छ होइन?
हो, एकदम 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 अहिले त गाह्रो छ
हजुर, भनेपछि सबै मिलेर यसको समस्याको समाधान गर्नुपर्छ भन्ने यहाँको अनुरोध।
एकदम एकदम। म त लगभग मैले अघि पनि भनिहालेँ, बेलुकाको समयमा प्रहरी साथीहरूलाई पनि भनेको छ, तपाईँहरू मैले उहाँहरूलाई उहाँहरूको घुम्ने साथीहरूलाई पनि भनेको छ, ठाउँ ठाउँमा यहाँ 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 यो यो समयमा बस्छ भनेर म आफू लागेर उहाँहरूसँग हिँडिराखेको हुन्छु बेलुका।
हजुर हजुर।
तर यो लकडाउन जब अस्ति दोस्रो टाइमको लकडाउन भइसकेपछि अलिकति कोर्डिनेसन उहाँहरू हाम्रोमा अलिकति सामान्य राम्ररी भएको छैन। अब कहिलेकाहीँ फोन गऱ्यो भने यो हाम्रो अलिकति टेक्नोलोजीमा समस्या पनि होला, कहिले फोन चाहिने बेलामा लाग्दाखेरि नलाग्ने, एकपल्ट लागिसके पछाडि त्यसबाट सम्पर्कै नहुने, अनि गाउँमा चोरी बढेर चोर भागिसकेको हुन्छ, झगडा गरेर एउटा गाउँबाट अर्को ठाउँमा दङ्गा फसाद गर्ने भाइहरू भागिसके पछाडि अनि बल्ल प्रशासनले अघि त कुरो बुझिएन, के पो भएको थियो अघि भन्नुहुँदैछ सर भन्ने भए हो र हामी त पल्लोपट्टि थियौँ भन्ने कुराहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
यी सबै कुराको दोष चाहिँ अब के भन्ने नि, हामी पनि कति कमजोरी चाहिँ हाम्रो पनि होला, किनभने अब फोन समयमा नलाग्नु होइन, अनि भनेको बेलामा प्रशासन मजबुत त्यति बेला त्यो समयमा उपस्थिति नहुनु, सबै तालमेल पनि सबैको कमी कमजोरी होला आफ्नो आफ्नो ठाउँ ठाउँमा।
हजुर। हजुर। हजुर।
तर यो सबै हुनबाट चाहिँ कम्तीमा गार्जनहरू पनि जागरुकता रहनु भएन, यसको रोकथाम हुन सक्छ भन्ने मेरो बुझाइ पनि रहेको छ।
हजुर। भनेपछि प्रथम कारण चाहिँ गार्जेनहरूको लाड प्यार नै हो, आफ्ना नानी बाबुहरू बिगार्ने होइन त?
हो सर, यो अहिलेसम्ममा देखिएको घटनामा त्यही भएको छ। लागु औषध सेवन गर्ने, दारू पानी खाने, अनि ग्याङ फाइट पर्ने, सानो सानो भाइहरू लगभग 16-17 वर्षको ग्याङ फाइट परेर केही साथीहरू पक्राउ बस्नु भएको छ होला, केही भाग्नु भएको छ। कम्तीमा गार्जनले के भएर घटना भएको यसलाई चाहिँ अबदेखि घटना नहुने वातावरण बनाउनुपर्छ भनेर नानीहरूलाई जम्मा गराउनु सट्टा नानीहरूलाई अन्तै ठाउँमा लगेर आफन्तकोमा राख्नुहुन्छ है। त्यो नानीहरू कहिले घुमेर आइसकेपछि त्यस्तो फेरि दङ्गा फसाद हुन्छ, यो विभिन्न कुराहरू भइराखेकै छ।
हजुर। हजुर। भनेपछि यो गार्जेनहरूको लाड प्यार र त्यो जुन नानीहरूलाई जुन आश्रय दिइन्छ त्यही प्रमुख कारणले गर्दा आजभोलि मिक्लाजुङ गाउँपालिकामा हरेक किसिमका यस्ता खालका घटनाहरू घटिरहेको छ अथवा यो विकृतिहरू बढिरहेको छ भन्नुहुन्छ यहाँले।
हो, मेरो भनाइ त्यही हो अहिले।
हस् वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस् हजुर, यहाँहरूलाई पनि कम्तीमा बोल्ने मौका दिनुभएकोमा, मेरो कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ हजुर।
हस्, thank you, thank you.